त्यहाँ ठ्याक्कै मङ्सिर 29 गते 3:30 बजे खिचिएको बुझिन्छ यो, होइन?
फेरि त्यो हजुर हजुर
त्यहाँ टाइम लाइन पनि छ, टाइम समय सीमा पनि छ। संवेदनशील कुरा के छ भने हिरासतभित्र कसरी उनले सहजै मोबाइल लाने एक्सेस पाए, कसरी खिच्न सके, यो कुरोमा लापरवाही जसले गर्यो त्यहाँ पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ, किनभने यस प्रकारको लापरवाही कदापि सह्य छैन। आजसम्म त्यो कन्ट्रोल रुमको नेतृत्व गरेर बस्ने प्रहरीहरूको लापरवाहीको कारण त्यो मोनिटरमा त्यो डेस्कटपबाट खिच्न पुगेको अवस्था छ र त्यहाँ त्यो चाहिँ वास्तवमा एउटा ठुलो लापरवाही हो मानवाधिकारको दृष्टिले, सुरक्षाको दृष्टिले। जेलभित्र हिरासतभित्रका तस्बिर, फोटो, भिडियोहरू बाहिर ल्याउन पाइँदैन, त्यो सेक्युरिटी प्रोटोकल तोडेको ठहरिन्छ। सम्भवतः यसमा दुईवटा केसहरू आकर्षित हुनेछन्। तपाईँले यो भिडियो एउटा साइबर क्राइम त आकर्षित भयो, कसैको अनुमति बिना फोटो भिडियो लिन पाइँदैन, प्रकाशित प्रसारित गर्न पाइँदैन।
पाइँदैन।
अर्को कुरो राज्यको सेक्युरिटी प्रोटोकल तोडिएको अवस्थामा पनि उनीमाथि कारवाही हुन सक्छ। सुरक्षा संवेदनशीलताको अवस्था विचार गर्नुपर्छ भन्ने कुरा आएको छ। र सबजीहरू यो ग्रुप भनेको कहिले पनि रवि लामिछानेको पक्षमा छैन। कहिले दुर्गा प्रसाईसँग गएर चोचोमोचो मिलाउने, रवि लामिछानेलाई गाली गर्ने, कहिले उनलाई विभिन्न तरिकाले लाञ्छित गर्ने, उनलाई एक्सपोज गर्ने। जो पोखरामा गएको छ नि अधिकांशको उद्देश्य भनेको क्यामेराको अगाडिदेखि नै भाइरल हुने, आफूलाई पपुलर बनाउने, रवि लामिछानेको आडमा क्यामेरा र पपुलारिटीको पछाडि दौडिएका यी सस्तो लोकप्रियता, लोक रिझाइको लागि कुरा गर्ने। योभन्दा अगाडि पनि रवि लामिछानेलाई चोर भनेका थिए र गृहमन्त्री हुँदै रवि लामिछानेले यिनलाई पक्राउ गर्न खोज्दा गएर माफी पनि मागेको अवस्था हो। त्यसका यसरी म अनुमान गर्छु उनी यसरी गए होलान्, है रवि दाई कहाँ हुनुहुन्छ यहाँ भन्दै गए। अनि त्यसपछि उनले भेटे, भेटेपछि उनले यसरी खिचे होलान् क्या, यसो गरे
तर त्यो त सिसी।
गर्न। के भन्छु भने हिरासतभित्रको संवेदनशील फोटो भिडियोलाई यसरी सार्वजनिक गर्नु भनेको गम्भीर अपराध हो। फोटो आउन साथ मचिएको तहल्काको विषयमा पनि मैले तपाईँलाई केही भन्नुपर्छ। जस्तो जब फोटो आयो त्यसपछि रवि लामिछानेको स्वकीय सचिवले यस्तो अवस्था भयो, फोटो आउनु दुःखद हो आदि इत्यादि भनेर रोयो। मानवाधिकारको दृष्टिकोणले निन्दनीय काम हो रवि लामिछानेजीको जो फोटो आएको छ।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा, प्रखर युवा नेता र स्पष्ट वक्ता हुनुहुन्छ र राजनीति विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, तपाईँलाई मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
केही समय अगाडि बिहान मात्रै सामाजिक सञ्जालमा रवि लामिछानेको पिक्चर फोटो चाहिँ फुल्ली रूपमा सार्वजनिक भयो र छताछुल्लो भएको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा प्रशासनभित्र रहेको व्यक्तिमा सिसी क्यामेरा राखिएको छ, यसलाई कसरी हेर्नुहुन्छ सर? यो उचित हो?
यो अत्यन्तै अनुचित र सुरक्षाको दृष्टिकोणले र मानवाधिकारको दृष्टिकोणले निन्दनीय काम हो रवि लामिछानेजीको जो फोटो आएको छ अहिले सामाजिक सञ्जालमा। यो अहिले हुन त निकोलस भुसाल भन्ने मान्छेले मैले त्यो सार्वजनिक गरे हुँ, मैले गरेर गल्ती भएछ भनेर उनले भनेका छन्, लाइभमा पनि बोलेका छन्।
लाइभमा आएर बोलिरहनु भएको छ।
उनले यसको जिम्मेवारी लिइसकेर अरू कुनै तेस्रो व्यक्ति यो फोटो प्रकाशन गर्नमा जिम्मेवार छ भनेर प्रहरीले भनेको छैन। तर कन्ट्रोल रुमको मोनिटरबाट त्यो मान्छेले मोबाइलबाट कसरी खिच्यो यो फोटो भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। र म तपाईँलाई के भन्छु भने याद गर्नुहोला, फेरि यो विषय एकदम संवेदनशील भएर आयो। सेक्युरिटी संवेदनशीलताले गर्दा यो कुरा बाहिर निस्क्यो। निस्किसकेपछि अब त्यसपछि सुरक्षा जाँचको कुराहरू आयो र अहिले निकोलस भुसाललाई जुनसुकै के भन्छु भने हिरासतभित्रको संवेदनशील फोटो भिडियोलाई यसरी सार्वजनिक गर्नु भनेको गम्भीर अपराध हो। त्यहाँभित्र सेक्युरिटीका कुराहरू हुन्छ र यो फोटो आउन साथ मचिएको तहल्काको विषयमा पनि मैले तपाईँलाई केही भन्नुपर्छ। जस्तो जब फोटो आयो त्यसपछि रवि लामिछानेको स्वकीय सचिवले यस्तो अवस्था भयो, फोटो आउनु दुःखद हो आदि इत्यादि भनेर रोयो गर्नुभयो दीपक बोहराले। त्यसपछि रासोपाका कार्यकर्ताहरू आग बबोला भएर सामाजिक सञ्जालमा उफ्रिन थाले बुरुक बुरुक, र यो फोटो एडिट गरिएको हो कि वास्तविक हो कि के हो भनेर फोटोको सत्यापन पुष्टि गर्न लागि। अब त्यहाँ मुस्लिम किताबहरू छ होइन, उहाँको यसो हाउभाउ कटाक्षी भेष हेर्दा पनि मुस्लिम जस्तो देखिन्छ। अनि त्यसपछि टोकला चियाको पनि त्यहाँ ऊ छ, टोकला चिया राखेको छ, बोतल छ, के छ कसो छ। फेरि यो विषय एकदम संवेदनशील भएर आयो। सेक्युरिटी संवेदनशीलताले गर्दा यो कुरा बाहिर निस्क्यो। निस्किसकेपछि अब त्यसपछि सुरक्षा जाँचको कुराहरू आयो र अहिले निकोलस भुसाललाई जुनसुकै समय राज्यको प्रहरीले गिरफ्तार गर्न सक्ने सम्भावना देखिएको छ, किनभने गृहमन्त्रीज्यूले कडाभन्दा कडा निर्देशन दिइसकेको अवस्था छ र यस्तो खालको तस्बिर सार्वजनिक गर्नु भनेको चरम लापरवाही, अराजकता हो। र यस ढङ्गले राज्यको सेक्युरिटी तपाईँलाई थाहा छ, तपाईँ जब त्यहाँ भित्र पस्नुहुन्छ नि, भित्र पस्दाखेरि जफत हुन्छ, सबै त्यहाँ सेक्युरिटीको कुरा हुन्छ, त्यहाँ कुनै पनि
त्यो मोबाइल पनि जफत हुन्छ, त्यहाँ कार्डहरू राख्नुपर्ने हुन्छ, केही लिएर वालेट पनि लिएर जान पाइँदैन त्यहाँनिर।
त्यहाँ त एउटा सामान्य चिज लान पाइँदैन। तर यी मान्छे म अनुमान गर्छु यसरी गए होलान्, ट्याक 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 सुन्नुहोस् है,
तर उहाँले के भन्नुभयो भने सर, म अलिकति भन्छु, उहाँले चाहिँ जब निकोलसले नै भन्नुभयो रवि लामिछाने चाहिँ जब उहाँ जानुभयो 1 घन्टाको निम्ति उहाँलाई टाइम दिएको थियो अरे, जाँदाखेरि हेर्दाखेरि चाहिँ रवि लामिछाने सुतिरहनु भएको अवस्था थियो, उहाँले आफैले भन्नुभएको छ लाइभमा होइन। अनि त्यहाँ भनिरहँदाखेरि उहाँले के भन्नुभयो भने त्यहाँनिर रवि लामिछाने सुतिरहनु भएको थियो, सुतिरहँदाखेरि त अब त्यहाँनिर प्रहरीको कुरा गर्दा प्रहरीले चाहिँ केही पनि भन्नु भएन भन्दा प्रहरीहरूले खासै केही चेकिङ गर्नु भएन मलाई, उहाँले डाइरेक्ट भनेको छ होइन, केही चेकिङ गर्नु भएन र प्रहरीले त त्यहाँ भित्र लान दिँदैन, त त्यहाँ मोबाइलहरू लान दिँदैन भन्दा खोइ मलाई त केही पनि भन्नु भएन, म गएँ, म गइसकेपछि उहाँ हेरिरहँदाखेरि सुतिरहनु भएको थियो, उहाँ सुतिसकेपछि चाहिँ उहाँको स्वास्थ्य स्थिति के छ कसो छ भनेर उत्साह दिनको निम्ति म पुगेको थिएँ भनेर उहाँले चाहिँ प्रहरीको टाउकोमा दोष थुपारेको जस्तो अवस्था छ। त्यहाँ प्रहरीको कमजोरी हो नि त, त्यहाँ कुनै पनि व्यक्ति जाँदाखेरि त त्यहाँनिर सेक्युरिटी चेक हुन्छ,
होइन, त्यहाँ के हुन्छ भने कन्ट्रोल रुमको नेतृत्व वरिष्ठ सही र असहीले गरेका हुन्छन्। त्यहाँ अन ड्युटी हुन्छ, 24 घन्टा दायाँ बायाँ गर्न पाइँदैन। कन्ट्रोल रुममा जाँदाखेरि कुनै पनि व्यक्ति जान पाउँदैन अनुमति बिना। त्यहाँ कन्ट्रोल रुमको सीसीटीभी क्यामेराबाट यसरी म अनुमान गर्छु उनी यसरी गए होलान्, है रवि दाई कहाँ हुनुहुन्छ यहाँ भन्दै गए। अनि त्यसपछि उनले भेटे, भेटेपछि उनले यसरी खिचे होलान् क्या, यसो गरे
तर त्यो त सिसी क्यामेराको माथिबाटको जस्तो छ नि सर, त्यो सिसी क्यामेराको फुटेजबाट चाहिँ क्रप गरेर चाहिँ त्यो डेस्कबाट खिचिएको जस्तो छ भनिरहेको छ नि।
गरेर खिचे होलान्,
मोबाइलबाट त्यति, मोबाइल त त्योभन्दा राम्रो आउनुपर्ने हो, ब्ल्याक एन्ड टाइपको छ, त्यो डेस्कटपबाट खिचिएको छ, तर डेस्कटपबाट त प्रहरीले पनि त्यहाँ देखाउनु पर्ने अवस्था त होइन फेरि त्यो।
अनि डेस्कटपबाट खिच्या हो त्यो। होइन, त्यहाँ ठ्याक्कै मङ्सिर 29 गते 3:30 बजे खिचिएको बुझिन्छ यो, होइन।
हजुर हजुर,
त्यहाँ टाइम लाइन पनि छ, टाइम समय सीमा पनि छ। संवेदनशील कुरा के छ भने हिरासतभित्र कसरी उनले सहजै मोबाइल लाने एक्सेस पाए, कसरी खिच्न सके, यो कुरोमा लापरवाही जसले गर्यो त्यहाँ पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने यस प्रकारको लापरवाही कदापि सह्य छैन, हुनु पनि हुँदैन।
तर प्रहरी प्रशासनमाथि नै औँला ठडाउने कुरो त आउँछ नि सर।
किनभने
जस्तै अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् छताछुल्लो भएको छ, एकजना व्यक्तिको कारणले गर्दा प्रहरी प्रशासनकै ध्वजा उडिरहेको अवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
होइन, यो संवेदनशील कुरा हो। र अर्को कुरो, हुन त उनले आफूलाई गाँजा खान्न भन्छन्, उनले त्यो स्पष्टीकरण दिएका छन्। अधिकांशले गाँजा खान्छन् भनेर शङ्का गरिएका यी मानिस हस्पिटलमा उपचार गरेर बिरामीको ज्यान बचाउनु पर्नेमा अनावश्यक रूपमा अन्टसन्ट यिनले विभिन्न हरकत गरिरहेको देखिन्छ। हिंसा फैलाउने, अराजकता फैलाउने, ढोल पिट्ने, विभिन्न व्यक्तिलाई विभिन्न तरिकाले लाञ्छित गर्ने, वाहियात कुरा गर्ने। योभन्दा अगाडि पनि रवि लामिछानेलाई चोर भनेका थिए र गृहमन्त्री हुँदै रवि लामिछानेले यिनलाई पक्राउ गर्न खोज्दा गएर माफी पनि मागेको अवस्था हो। त्यसकारण मैले तपाईँलाई के भनौँ भने
भनेपछि निकोलसले रवि लामिछानेलाई तल देखाउनको निम्ति यो प्रपञ्च रचेको हुनसक्छ भन्नुभएको,
होइन, निकोलसजीहरू यो ग्रुप भनेको कहिले पनि रवि लामिछानेको पक्षमा छैन। कहिले दुर्गा प्रसाईसँग गएर चोचोमोचो मिलाउने, रवि लामिछानेलाई गाली गर्ने, कहिले उनलाई विभिन्न तरिकाले लाञ्छित गर्ने, उनलाई एक्सपोज गर्ने। जो पोखरामा गएको छ नि, अधिकांशको उद्देश्य भनेको क्यामेराको अगाडिदेखि नै भाइरल हुने, आफूलाई पपुलर बनाउने, रवि लामिछानेको आडमा क्यामेरा र पपुलारिटीको पछाडि दौडिएका यी सस्तो लोकप्रियता, लोक रिझाइको लागि अगाडि बढेकाहरूको बारेमा राज्यले राम्रो छानबिन गर्नुपर्छ। यो एउटा मौका हो। जस्तो अब त्यहाँ हामीले हेऱ्यौँ, विभिन्न सुरक्षा प्रोटोकलको विषयमा पनि छानबिन भइरहेको छ र त्यहाँ माइक्रो ढङ्गले एनालाइसिस हुन्छ। गृहमन्त्री रमेश लेखकले पनि यो भिडियो कसले ल्यायो, यो फोटो कसले ल्यायो, त्यसलाई तुरन्त कारवाही गर्नु भनेर भनिसकेका अवस्था छ। र प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरजीको हवाला दिँदै अनलाइन खबरमा पनि स्पष्ट रूपमा समाचार आइसकेका छ कि यो फोटो वास्तवमा रवि लामिछानेजीकै हो, यो एडिट भर्जन हो कि होइन भन्ने कुरा थियो, यो डाउट पनि हट्यो। तर त्यो फोटोले एउटा कुरा चाहिँ के देखायो भने हामीले हेर्दा उहाँलाई हिरासतमा कहीँ कतै दुःख छैन, आनन्दको एकदम भिआइपी सिरक डसनामा उहाँ हुनुहुन्छ।
तर भिआइपी उहाँ त सीसीटिभीको निगरानीमा नै हुँदो रहेछ भन्ने पनि आइरहेको छ नि। 24 आवर चाहिँ रवि लामिछानेलाई सीसीटिभीको निगरानीमा राखिएको छ भनेर भनिरहेको छ नि सर,
त्यो त जसलाई पनि राखिन्छ, उहाँलाई मात्रै होइन। त्यहाँ के हुन्छ भने हिरासतमा कोही पर्यो भने त्यो मान्छेको सुरक्षाको विषयमा सबभन्दा बढी चिन्ता भनेको नेपाल प्रहरीलाई हुन्छ। देशभक्त वर्दीवाल नेपाल प्रहरीलाई बदनाम गर्नको निम्ति अनेक गरिएको छ। जहाँसम्म त्यो कन्ट्रोल रुमको नेतृत्व गरेर बस्ने प्रहरीहरूको लापरवाहीको कारण त्यो मोनिटरमा त्यो डेस्कटपबाट खिच्न पुगेको अवस्था छ र त्यहाँ त्यो चाहिँ वास्तवमा एउटा ठुलो लापरवाही हो मानवाधिकारको दृष्टिले, सुरक्षाको दृष्टिले। जेलभित्र हिरासतभित्रका तस्बिर, फोटो, भिडियोहरू बाहिर ल्याउन पाइँदैन, त्यो सेक्युरिटी प्रोटोकल तोडेको ठहरिन्छ। सम्भवतः यसमा दुईवटा केसहरू आकर्षित हुनेछन्। तपाईँले यो भिडियो हाल्ने तयारी गर्दा वा हालिसक्दा निकोलस भुसाल अथवा कुनै पनि व्यक्ति योसँग संलग्न भएको कुनै पनि व्यक्ति पक्राउ परिसक्न सक्छन् वा पर्ने तयारी हुन सक्छ। यसले एउटा साइबर क्राइम त आकर्षित भयो, कसैको अनुमति बिना फोटो भिडियो लिन पाइँदैन, प्रकाशित प्रसारित गर्न पाइँदैन।
पाइँदैन।
अर्को कुरो, राज्यको सेक्युरिटी प्रोटोकल तोडिएको अवस्थामा पनि उनीमाथि कारवाही हुन सक्छ। सुरक्षा संवेदनशीलताको अवस्था विचार गर्नुपर्छ भन्ने कुरा आएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो, यो भुसालले अहिले भुसाल लगायतका टिमहरू जो पोखरा जान्छन्, अनेक हल्ला गर्छन्, उनीहरूको उद्देश्य भनेको जसरी हुन्छ रवि लामिछानेलाई कन्ट्रोभर्सीमा पार्ने, धमिलो पानीमा माछा मार्ने नै देखियो।
जस्तै सर अब यही कुरा गरिरहँदाखेरि पोखरामा भोलि रवि लामिछानेको विषयमा चाहिँ त्यहाँनिर जति पनि अब भोलि फैसला हुन्छ, प्रहरीबाट भोलि प्रतिवेदन अदालतमा बुझाउने समय भोलि लगभग सकिने अवस्था छ। अब चाहिँ के रवि लामिछानेलाई 600 पेजको बयानले चाहिँ के रवि लामिछानेलाई कास्कीबाट चाहिँ कस्तो आउला, प्रतिवेदन चाहिँ कस्तो आउला?
रवि लामिछानेको विषयमा अनुसन्धान गहिरोसँग भएको छ। एउटा उहाँमाथि सहकारी ठगी, अर्को सम्पत्ति शुद्धिकरण, अर्को ब्याङ्क सायद अब कृत्य गरेको पनि होला, सङ्गठित अपराध आदि इत्यादि पनि उहाँमाथि अनुसन्धान भइरहेको छ र अब प्रतिवेदन बुझाउने हिसाबले पनि कुराकानी हुँदैछ। अब सायद मुद्दाको अभियोजन होला, अनुसन्धान टुङ्गिएला, अदालतमा पुग्ला। 5 गतेभित्र त्यो यो सहकारी ठगी सम्बन्धी दर्ता गरिसक्नुपर्छ र यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी राज्यले मसिनोसँग अनुसन्धान गरिरहेको छ। र महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई के भन्छु भने रवि लामिछानेको विषयमा अहिले जसरी वितण्डा हड्कम मचिएको छ, यो ऊ यहाँ इधर उधर भन्ने, रवि लामिछाने हिरासतमा निकै चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, त्यो होइन। उहाँको त्यो सिरक डस्टा हेर्दा, उहाँको अवस्था हेर्दा अब ससुराली गएको ज्वाइँ वा मावली गएको भान्जा जस्तो त होइन। जे होस् उहाँलाई राम्रै व्यवहार गरिएको छ, उहाँ कुनै चिन्तामा परेसानमा हुनुहुन्न, उहाँको खानपिनको टेक केयरको राम्रो प्रबन्ध भएको छ भन्ने देखिन्छ। अब यहाँनिर के छ भने सुरक्षाको दृष्टिकोणले विभिन्न हिसाबले रवि लामिछानेजीका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा भए नभएका कुराहरू हाल्ने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हिलो छ्याप्ने, अनेक किसिमले लाञ्छित गर्ने कामहरू भइरहेको छ। यस्तो नहोस्, म यो भन्छु।
जस्तै सर अब रवि लामिछानेलाई जतिवटा 5वटा असममा 5 ठाउँमा लिएर गइसकेको छ, 5 ठाउँमा लिएर जाँदाखेरि कास्कीमा मात्रै भोलि चाहिँ कास्कीमा मात्रै हुन्छ। यदि कास्कीबाट रवि लामिछानेले सफाइ पायो भने चाहिँ फेरि चितवनले पनि फेरि पक्राउ पुर्जी गरेर पक्रिने छ, चितवनमा अझै गर्न बाँकी छ, त्यसपछि आएर तपाईँको पर्सामा गर्न पाइन्छ, रूपेन्देहीमा गर्न बाँकी छ, अनि काठमाडौँ ल्याउन बाँकी छ भनेको छ। त्यहाँ त एउटा पोखराको मात्रै सकिन्छ, पोखराको सकिसकेपछि चाहिँ थुन्चेक बस हुन्छ या रवि लामिछानेलाई एउटा धरोटीमा छोडिन्छ, त्यसपछि फेरि त्यहाँ लगिन्छ भन्ने छ नि। यसलाई कसरी हेर्नुहुन्छ सर?
ठिक छ त, अनुसन्धानलाई मसिनोसँग गर्न दिनुपर्छ, अध्ययन गर्नुपर्छ, प्रतिवेदन लेख्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, झुटा आरोप लगाउनु हुँदैन, भएका कुराहरू छोड्नु हुँदैन, जे छ सिचुएसन त्यो चित्रित गर्नुपर्छ भन्ने मान्यता हो। अब मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको हकमा उहाँलाई चाहिँ विशेष व्यवहार गरिने, प्रिभिलेज गरिने भन्ने कुरा हुँदैन। संविधानको नजरमा सबै समान हुन्। हुन त त्यहाँ कुरा उठेको छ, अरूलाई चाहिँ हिरासतभित्र पुरै एउटा सौतेलो व्यवहार गरिएको छ, उहाँलाई चाहिँ विशेष सुविधा भयो भन्ने कुरा उठाउने मान्छे पनि छन्। तर म प्रहरीको नियतमा शङ्का गर्दिनँ। उहाँलाई विशेष सुविधा त दिएको देखियो नि, उहाँ प्लेनमा जानुहुन्छ, आफ्ना समर्थकलाई उकास्नको लागि उहाँ ठाउँ ठाउँमा उपलब्ध हुनुहुन्छ, हात हल्लाउनुहुन्छ, उहाँलाई त आनन्द छ, नराम्रो केही पनि छैन।
तर यही कुरा गर्दा नि सर आइरहेको के आइरहेको छ भने रवि लामिछानेको क्रेज बढेको कारणले गर्दा यदि स्थल मार्गबाट लिएर गयो भने अवरोध हुन्छ भनेर चाहिँ सरकारले चाहिँ डराएर चाहिँ प्लेनमा लिएर गएको हो, प्लेनमा लिएर जाने ल्याउने गरेको हो भनिरहेको छ नि सर। यसलाई कसरी हुन्छ?
तर पनि फ्यासिलिटी भयो नि त, राज्यले त्यति त सेक्युरिटी गर्न सक्थ्यो
तर एउटा जस्तो राज्य चाहिँ एउटा राज्य चाहिँ जस उहाँको सुरक्षाको लागि गरिएको हो कि सर यो?
होइन। सेक्युरिटी संवेदनशीलतामा राज्य चुक्नु हुँदैन, चुक्दैन।
र जहाँसम्म मलाई लाग्छ
तर मान्छेले चाहिँ भन्छ भिआइपी तरिका लिएर, भिआइपी ठगले लिएर गएको जस्तो लिएर गएको छ, किनभने अरूलाई चाहिँ स्थल मार्गबाट लिएर जान्छन् होइन, गाडीबाट लिएर जान्छन्, तर रवि लामिछानेले त एउटा भिआइपी प्लेनबाटै जहाँ पुगे पनि प्लेनबाट आउने जाने आउने जाने गरिरहेको छ भनेर हेरिरहेका छ नि सर, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो विषयमा कुराहरू उठेको छ। रवि लामिछानेको विषयमा के हो, कसो हो, कसरी गर्ने भन्ने कुरो राज्यको कुरा हो। जस्तो उहाँ मुद्दा दर्ता भएर अपराधी वा भ्रष्टाचारी प्रमाणित भइसकेका होइन, उहाँको विषयमा अनुसन्धान हो। दुधको दुध पानीको पानी छुट्याउनको लागि राज्य तत्पर छ। अब जहाँसम्म रवि लामिछानेको सवाल हो, उहाँलाई उन्मुक्ति दिनुपर्छ, उहाँलाई एकदम दुधले धुवाएको प्रमाणित गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ। तर गगन थापालाई उहाँले जो ओपन च्यालेन्ज गर्नुभएको छ, गगन थापाको विषयमा पनि राज्यले सूचना राख्नुपर्छ, किनभने उहाँले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना गगनले अमेरिकनहरूलाई दिएको अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा हेराफेरी भएको, करोडौँको ब्रिफकेस आदान प्रदान भएको, त्यति मात्रै होइन, डाक्टर राजकुमार रौनियार जो स्वर्गवासी हुनुभयो उहाँको बारेमा म भन्दैछु। र कृषि अनुसन्धान केन्द्र प्याक्टबाट अनुदान आएको भन्ने कुरा छ, त्यसलाई दुरुपयोग गरेको करोडौँ अनुदान भन्ने कुरा पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यी कुराहरूमा संवेदनशील भएर हामीले सोच्नुपर्छ, दायाँ बायाँ गर्नु हुँदैन, उहाँमाथि उहाँलाई अन्याय अत्याचार हुनु हुँदैन भन्ने कुरामा हामी कन्सियस छौँ। किनभने उहाँले जे गर्नुभयो उहाँको कर्मको फल भनेर त्यो पार्टीका उपाध्यक्ष डिपी अर्यालले भनिसकेको अवस्था छ।
तर गगन थापाले त प्रतिशोधको भावना साधेको भनिरहेको छ नि त, प्रतिशोधको भावना साधेर रमेश लेखकले र त्यसपछि आएर कान्तिपुरका कैलाश सिरोहियाले चाहिँ जति पनि रवि गृहमन्त्री हुँदाखेरि उनीहरूलाई ठाउँको ठाउँमै पक्रियो र अहिले गगन थापाले चाहिँ के भन्नुभयो भने संसदीय छानबिन समितिलाई पनि अवरुद्ध गर्ने गरेर मसँग चाहिँ यति प्रमाण छ, मसँग चाहिँ प्रमाण छ भनेर उहाँले नै अफवाह फैलाइरहेको अवस्था छ, तर उहाँलाई चाहिँ कारवाही भएन भनिरहेको छ नि सर।
त्यसकारण होइन
मानहानि त रवि लामिछानेको उहाँले पनि गर्नुभएको, उहाँले त मसँग फाइल छ भनेर हिँड्नुभएको हो नि त नि।
होइन, अब यो सुन्नु होइन, त्यो देखाउनु पर्छ, देखाउनु होला। उहाँको ल्यापटपै भाषण पछि नै उहाँको पब्लिक इमेज, गगन थापाको पब्लिक इमेजको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन, धेरै कुरा बाहिर आइसकेको छ। त्यस कारणले गर्दाखेरि प्रमाण छ छैन त्यसको छानबिन गर्ने जिम्मेवारी भने गगन थापाजीको होइन, राज्यको हो, प्रहरीको हो। अनुसन्धान हुन्छ, मुद्दा अभियोजन हुन्छ, उहाँलाई एउटा मौका पनि हो रविजीलाई। अब उहाँ निर्दोष ठहरिए बाइज्जत रिहा हुनुहुन्छ, दोषी ठहरिए अब हेर्नु न करोडौँ रुपियाँको कुरा आएको छ, 29 करोड रुपियाँ, 29 करोड उहाँको खातामा, रविजी र निकिताजीको खातामा त्यति कारोबार भएको देखिन्छ।
27 करोड कि 29 करोड चाहिँ अब उहाँको खातामा चाहिँ देखिएको छ भनेको छ।
त्यस कारणले गर्दाखेरि यो लडतरो कुरो होइन।
तर सर अस्ति मात्रै कान्तिपुरले पनि निकाले, कान्तिपुरले पनि तपाईँ हेर्नुभयो होला, त्यो कान्तिपुरले गर्दाखेरि निकिताको खातामा चाहिँ लगभग 40 लाख जति पैसाहरू गएको, त्यसपछि 27-28 करोड पनि पैसा ट्रान्जेक्सन भएको देखियो भनेको छ।
त्यसैले
र उहाँले भन्नु स्ट्याटस फेरि लेख्नु भएको छ, तपाईँले त्यसलाई अध्ययन गर्नु होला। स्ट्याटसमा चाहिँ बुवाले चाहिँ उहाँलाई बिहानै कल गर्नुभयो अरे, छोरी तिमीसँग त यति धेरै पैसा रहेछ, यति धेरै पैसा भएको रे मलाई पनि सापट दिए हुन्थ्यो भनेर भन्नुभएको छ। र त्यहाँनिर एउटा चाहिँ मेरो श्रीमान जेल भएको अवस्थामा चाहिँ मेरो श्रीमानको पुरुषोत्तरलाई कमजोर बनाउनको निम्ति चाहिँ यस्तो प्रपञ्च चाहिँ कान्तिपुरले रचेको, मिडिया ट्रायल गरेको भनिएको छ। र उहाँकै साथीले चाहिँ के भन्नुभएको छ भने एउटा टिभी जर्नालिस्ट पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ मेरो निकितालाई मैले राम्रोसँग चिन्छु, उसले 6-7 महिना अगाडि मसँग 10 लाख रुपियाँ पैसा दिएर 1-2 हप्तापछि फिर्ता गरेको, उसँग त्यति पैसा छैन, अहिलेको पारदर्शी छ, एकाउन्टहरू ट्रान्सपरेन्सी हुन्छ भनिएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर यो?
होइन, अब निकिता म्याडमले आफ्नो तर्फबाट सफाइ दिने कुरालाई अस्वाभाविक भनिन, उहाँले दिन पाउनुहुन्छ। तर राज्यले ल्याएको, राज्यको स्रोतबाट चुइएको सूचना, कान्तिपुरबाट आएको सूचनालाई तपाईँले यसै भनेर यो होइन झुटो हो भनेर भन्न सक्ने आधार छैन, किनभने योभन्दा अगाडि पनि सम्पत्ति शुद्धिकरणमा प्रभावित भएको छ। अब यो त के हुन्छ भने कुनै पनि व्यक्ति चार्ज आएको व्यक्तिले, आरोप लागेको व्यक्तिले म यस्तो होइन भनेर सफाइ त दिन्छ नि, त्यो जस्तोसुकै व्यक्ति होस्, हत्याराले हत्या गरेको होइन भन्छ, भ्रष्टाचारीले भ्रष्टाचार गरेको होइन भन्छ। अब त्यो हो होइन भनेर छानबिन गर्ने जिम्मेवारी राज्यको हो, राज्यले छानबिन गरिरहेछ। यो विषयमा कुनै सन्देह छैन, शङ्का छैन, शङ्का लिनु हुँदैन भन्ने मान्यता मेरो हो।
सर जस्तै भोलि रवि लामिछानेको बहस अब लगभग कास्की प्रहरीले चाहिँ अदालतमा चाहिँ उहाँको बयानहरू पुरै पेस गर्नुपर्ने भोलि अन्तिम दिन रहेको छ। रवि लामिछानेको केसलाई तपाईँले एनालाइसिस गर्दा, तपाईँले एउटा विश्लेषण गर्दाखेरि रवि लामिछानेको केस चाहिँ के हुन्छ होला यो खास?
होइन, उहाँबाट भुलचुक भएकै देखिन्छ। उहाँले गम्भीर किसिमको कसुर गरेको हो कि भ्रष्टाचार गरेको हो कि होइन भन्ने कुरा छुट्याउने जिम्मेवारी भोलि सम्मानित अदालतको हुँदैछ। त्यसकारण संविधान सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेर हामीले हुडङ्गो बचाउनु हुँदैन, प्रतीक्षा गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ रवि लामिछाने दुधले धोएको 24 क्यारेटको हिरामा हिरा स्टेनलेस हिरा जस्तो, स्टेनलेस स्टिल जस्तो होइन, हिरामा हिरा कोहिनोर हिरा जस्तो होइन। उहाँ धेरै विवादमा परिसक्नुभयो। अब शालिग्राम पुडासैनीले भनेका कुराहरू अहिले भाइरल गराउँछन् आत्महत्या गरेको शालिग्रामले। त्यस कारणले गर्दाखेरि अब धेरै कुराहरू अन्डर इन्भेस्टिगेसन हुनाले अब धेरै नबोलौँ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
Thank you.